नमस्कार सबैजनालाई। म चन्द्र उपाध्याय, यस रिसर्च एन्ड राइटिङ समूहको सदस्य साथी कवि अधिकारीजी तथा प्रतीक्षा चापागाई म्याडमसँग थोरै टेक्निकल अनि लेखन प्रगतिसँग सम्बन्धित रहेर केही कुरा गरौँ कि भनेर यो भिडियोमा हामी जोडिएका छौँ। हामीले श्याम सरलाई पनि अनुरोध गऱ्यौँ, श्याम सर हामीसँग जोडिनु भएको छ, सरलाई धन्यवाद। सबैभन्दा पहिले प्रतीक्षा म्यामसँगै अलिकति कुरा गरौँ यो टेक्निकल पाटोमा, खास गरी हाम्रो यो राइटिङ वर्कसपसँग रिलेटेड हामीले हाम्रो पहुँच पुग्नुपर्ने वर्कसप रिलेटेड सामग्रीहरूसँग कसरी पहुँच पुग्न सक्छ भन्ने बारेमा प्राविधिक रूपमा केही कुराहरू म्याडमसँग गरौँ भनेर सहभागीको नाताले म्याडमसँग हामी जोडिएका छौँ।
नमस्ते साथी।
खास गरी हामी गुगल ड्राइभको प्रयोग गर्छौँ। हामी जिमेल प्रयोगकर्ताहरूले हाम्रो गुगल ड्राइभ राखेका छौँ, हामीसँग हुन्छ नै त्यो अटोमेटिक। यो कसरी गर्न सकिन्छ म्याम? यो गुगल ड्राइभको प्रयोग चाहिँ कसरी गर्ने होला, अलिकति बताइदिनु न।
हामीले सबभन्दा पहिला चाहिँ हामीले गुगल ड्राइभमा जानको लागि www.tinyurl.com/सम्झिन सजिलो टाइप गर्ने र इन्टर गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हाम्रो पार्टिसिपेन्ट्स फोल्डरमा पुग्छौँ। यसमा जसमा डिफ्रेन्ट फोल्डर्सहरू चाहिँ हाम्रो लागि राखिएको हुन्छ। यो 3 पार्टिसिपेन्ट ड्राफ्ट हाम्रो एक्सचेन्जिङ फिडब्याकको लागि छ भने प्रोग्राम सिड्युलको बारेमा इम्पोर्टेन्ट कुराहरू राखिएको छ। सेकेन्डमा प्रोजेक्ट इन्फर्मेसन र हामीले क्वेसन एन्सर गर्न एफएक्यू फाइल भनेर रिड एज निडेड भनेर राखिएको छ। साथसाथै 2A र 2B मा यो फेसिलिटेट गर्ने डकुमेन्ट्सहरू राखिएको छ र लास्टको 2C को फाइलमा your group and breakout room भनेर राखिएको छ। यसमा चाहिँ हामीले असेन्डिङ अर्डरमा अल्फाबेटिकल अर्डरमा चाहिँ हाम्रो ग्रुप लिस्ट राखिएको छ र with email address and phone number, ताकि हामीहरू नहराउँ, हामीहरू को हो हाम्रो पार्टनर, कुन रुममा जानुपर्ने हामीले सजिलैसँग हेर्न सक्छौँ।
कवि केही थप्नु थियो?
हाम्रो चाहिँ यो लिङ्क नै सम्झिनलाई नै सजिलो छ, www.tinyurl.com/सम्झिन सजिलो। अर्को चाहिँ एकचोटि हामीले यसलाई चाहिँ ब्राउजरमा राखिसके पछाडि चाहिँ अर्को सेभ पनि हुन्छ, त्यसैले यो अलिक झन्झटिलो पनि छैन।
धन्यवाद। अनि म्याडम, यो आफूलाई बारम्बार प्रयोग गरिरहनु पर्ने लिङ्कहरू चाहिँ सजिलैसँगले त्यहाँ पुग्न सकियोस् भनेर ती लिङ्कहरूलाई बुकमार्क गर्न सकिन्छ। अहिले यहाँले देखाउनु भएको यो सम्झिन सजिलो लिङ्कलाई चाहिँ बुकमार्क गरेर राख्यो भने सजिलै त्यहाँ हामी पुग्न सक्छौँ, तुरुन्तै खोल्न सक्छौँ। बुकमार्क चाहिँ कसरी गर्न सकिएला म्यामले अलिकति बताइदिनु न।
यो बुकमार्क गर्नको लागि चाहिँ हामीले हाम्रो स्क्रिनमा रहेको यो राइट ह्यान्ड कर्नरमा 3 डट्स हामीले देख्न सक्छौँ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले त्यहाँनिर अप्सन बुकमार्क्स भनेर छ, त्यहाँ बुकमार्क अप्सनमा गएर हामीले बुकमार्क सो बुकमार्क्स बार भनेर छ, त्यसमा हामीले क्लिक गऱ्यौँ भने त्यस पछाडि गएर त्यो क्लिक गरिसके पछाडि जुन यो drive.google.com भनेर मेरो कर्सरले देखाइरहेको छ, यहाँ की जस्तो छ, त्यो कीलाई चाहिँ हामीले सेलेक्ट गरेर ड्र्याग गरेर यो एप्सको साइडमा छोड्यौँ भने चाहिँ यहाँनिर गएर हाम्रो पार्टिसिपेन्ट फोल्डर बस्छ र हामीले यही ओपन गर्दाखेरि चाहिँ पार्टिसिपेन्ट फोल्डरहरू ओपन हुन्छ।
हस्, धन्यवाद। सिधै हामीले गुगल क्रोम खोलिसकेपछि हाम्रो फोल्डर चाहिँ हाम्रो नजरमा तुरुन्तै आउने भएकोले त्यहाँ क्लिक गरेर हामी त्यहाँसम्म पुग्न सक्छौँ भन्ने मैले यहाँबाट बुझेँ। यहाँलाई धन्यवाद।
ठुलो कुरा होइन, खास tinyurl.com/सम्झिन सजिलो भनेर टाइप गरेर राख्नु नपरोस् भनेर चाहिँ एकै क्लिकमा पुग्न सकियोस् भनेर त्यहाँ राखेको हो।
हजुर, धन्यवाद श्याम सर। हामी सहभागीहरूले हाम्रो राइटिङ ड्राफ्ट तयार गरेका हुन्छौँ, त्यसलाई चाहिँ कपी गरेर आफ्नो पार्टिसिपेन्ट फोल्डरको आफ्नो फाइलमा लगेर पेस्ट गर्नु भनेर भनिएको छ। त्यो कन्टेन्टलाई हामीले कसरी कपी गरेर आफ्नो फाइलमा लगेर पेस्ट गर्न सक्छौँ, यसबारे अलिकति बताइदिनु न म्याम।
यो हाम्रो पार्टिसिपेन्ट फोल्डरमा जब हामीहरू यसरी ओपन गरिसकेको छौँ अगाडिको स्टेपमा, त्यतिखेर चाहिँ हाम्रो यो फर्स्टमा participant draft for exchanging feedback छ, त्यसलाई म ओपन गर्दैछु। त्यसमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अरू हामीले जो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ दुईवटा फोल्डर हामीले देख्न सक्छौँ। जस्तै मेरो प्रतीक्षा चापागाई भनेर एउटा फोल्डर छ, अर्को अजन्ता सिंह भनेर छ। अब म मेरो फोल्डर चाहिँ ओपन गर्छु। मेरो फोल्डर ओपन हुँदैछ, यसमा अहिले ब्ल्याङ्क छ मेरो फोल्डर। यसमा चाहिँ अब वर्डको कन्टेन्ट चाहिँ मैले यहाँ पेस्ट गर्नुपर्ने भएको हुँदाखेरि वर्डको कन्टेन्ट म खोल्छु। मेरो यो वर्डको कन्टेन्ट हो, सेलेक्ट गर्न सक्छौँ र यो सेलेक्ट गरिसके पछाडि
म्याडम पुरै सेलेक्ट भएन भनेर कन्ट्रोल ए गर्नु त,
कन्ट्रोल ए, हजुर सर,
अनि कन्ट्रोल सी गरे पनि हुन्छ।
हामीले यो जुन फाइल अघि पार्टिसिपेन्ट फोल्डरमा ओपन गरेको थियौँ त्यहाँ गएर चाहिँ हामीले
राइट क्लिक गरेर देखाउनु भयो भने साँच्चै सजिलो हुन्छ।
पेस्ट गर्छौँ।
पेस्ट गरौँ
यसरी चाहिँ हाम्रो पार्टिसिपेन्ट फोल्डरमा जुन वर्डको डकुमेन्टको कन्टेन्ट छ त्यो चाहिँ हाम्रो पेस्ट हुन्छ।
फोल्डरभित्रको आफ्नो फाइलमा, आफ्नो डकुमेन्टमा। Thank you.
फोल्डरभित्रको आफ्नो नेम गरेको फाइलमा चाहिँ त्यहाँ पेस्ट हुन्छ।
हस्, धन्यवाद। अनि यसरी पेस्ट गरिएको फाइललाई चाहिँ आफ्नो मेन्टरलाई एक्सेस दिनुपर्छ ताकि मेन्टरले हेरेर उहाँको कमेन्ट राखिदिन सक्नुहुन्छ। त्यो मेन्टरको एक्सेस र कमेन्ट गर्ने अवस्था चाहिँ कसरी सृजना गर्न सकिन्छ म्याम?
मेन्टरलाई सेयर गर्नको लागि चाहिँ फाइल खोल्ने, त्यसमा चाहिँ त्यो फाइल खोल्दाखेरि चाहिँ हामीले यहाँ गुगल डकमा सेयर भन्ने अप्सन चाहिँ राइट ह्यान्ड साइड कर्नरमा देख्न सक्छौँ। त्यो राइट ह्यान्ड साइड कर्नरमा सेयर अप्सनमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो मेन्टर को हुनुहुन्छ? मेरो मेन्टर ललिता म्याम हुनुहुन्छ, त्यही भएर बिए लावटी
पुरै टाइप गर्नु पर्न सक्छ है पहिलोचोटि हो भनेदेखि, त्यसैले उहाँको एलएमबी लावती।
त्यस पछाडि एडिटर अप्सन जुन हाम्रो सेलेक्ट भएको छ त्यसलाई चाहिँ हामीले कमेन्टर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि गएर हामीले यति गरिसके पछाडि गर्नुपर्ने हुन्छ।
तपाईँ एकैछिन रोकिनुहोस् है। त्यो तपाईँको डकुमेन्टमा त्यहाँ मेसेज भनेर लेखेको देख्नुहुन्छ त्यहाँ बिचमा, त्यहाँ क्यान्सल गर्नु त हो त्यहाँनिर म्याडम हजुरले यो डकुमेन्टमा त्यहाँ होइन तल हो त्यहाँ यो डकुमेन्टमा मलाई चाहिँ कमेन्ट चाहिएको छ, छोटो कमेन्ट दिनुभयो भनेदेखि म आभारी हुन्थेँ भनेर त्यहाँ लेख्न सकिन्छ। एडिटर एक्सेस दिनुभयो भने चाहिँ तपाईँको डकुमेन्टमा त्यो एक्सेस भएको मान्छेले चाहिँ मोडिफाई गर्ने, डिलिट गर्ने आदि पनि गर्न सक्छ, त्यो त्यति राम्रो काम होइन। तर कमेन्टर एक्सेस दिनुभयो भने चाहिँ जे उहाँले लेखेको हुन्छ, लेख्नु भएको हुन्छ, त्यो चाहिँ ट्र्याक चेन्जको रूपमा, कमेन्टको रूपमा तपाईँले देख्न सक्ने गरी के थपियो, के घटाइयो, के डिलिट गरियो भनेर देख्ने गर्ने आउँछ। तर अहिले तपाईँले त्यो सेन्ड बटनमा थिच्नुभयो भने म्याडमलाई इमेल जान्छ, क्यान्सल गरिदिए पनि हुन्छ। अहिले तत्काल हामी यो डेमो मात्रै गर्न खोजेको हो। Thank you.
ए भइसक्यो।
अनि यहाँ चाहिँ याहु भएकोले फेरि सोध्छ के?
ए जिमेल छ भने सकेसम्म तपाईँले जिमेल एड्रेस मागेर दिनु होला, त्यसो गऱ्यो भने सबभन्दा सजिलो हुन्छ। याहु भएको मान्छेले त सिधा कमेन्ट गर्न सक्दैन नि, उसले जिमेल खोलेर गर्नु पर्न सक्छ, गर्ने हो र भन्छ, पठाउनुहोस्। अब मिलेछ भने भयो, मिलेन छ भने फेरि त्यसको फलोअप हुन्छ।
हजुर, धन्यवाद म्याडम। म्याडमले धेरै महत्त्वपूर्ण जानकारीहरूको बारेमा सेयर गरेर हामीलाई बताइदिनु भएको छ। हुन त अघि पनि प्रसङ्गमा म्याडमले भनिसक्नु भएको छ, यो पार्टिसिपेन्टको फोल्डरभित्र अरू के के फाइल छन् र ती फाइलहरूको प्रयोजन चाहिँ के हो भन्ने बारेमा पनि अलिकति बताइदिनु भने अझ स्पष्ट हुन्थ्यो कि म्याम?
मैले एकचोटि एक दुईवटा कुरा थपेँ, उहाँले कुरा गरिसक्नु भएको हुनाले मैले यसमा थपिदिएँ। ल,
हस् हस्।
पहिलो फोल्डरमा त तपाईँ देखिहाल्नुभयो, तपाईँहरूले पार्टिसिपेन्टले हेर्दा आफ्नो फाइल र आफ्नो साथीको फाइल देखिन्छ, जहाँ कोलाबोरेसन गर्न मिल्छ, त्यो फोल्डर हो। अनि ऊ त्यो माथिपट्टि म्याडमले चाहिँ 6वटा कोठा भएको चाहिँ ऊ छ नि, त्यो क्लिक गर्नु। त्यसो गर्नु भने तपाईँ लिस्ट भ्यू नभएर त्यो चाहिँ ग्रिड भ्यू देख्नुभयो। फेरि त्यसलाई क्लिक गर्नु त लिस्ट भ्यू बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ। ओके, एउटा कुरा त्यो भन्न चाहेँ मैले। अनि त्यो पार्टिसिपेन्ट फोल्डरभित्र त तपाईँको ड्राफ्ट छन् सबैका, होइन, जसले जे देख्नुपर्ने हो त्यसले त्यही देख्छ, त्यो एकदम सजिलो छ। यसभन्दा बाहिरको जुन चाहिँ 6-7वटा 6वटा फाइल छन् त्यो चाहिँ धेरैवटा फाइल बनाउनु नपरोस् भनेर कतिपय फाइलमा हामीहरूले दुईवटा तिनवटा कुरा पनि राखेका छौँ। त्यो पहिलोमा चाहिँ प्रोग्राम स्केड्युल छ, खोल्नुहोस् त म्याम, त्यो चाहिँ प्रोग्राम स्केड्युल हो। त्यो भनेको तपाईँले के छ त म गृह कार्य भनेर हेर्ने ठाउँ हो। त्यो भनेको त्यो मोड्युल 1 सकिया हुनाले त्यहाँ काटे जस्तो देखाइएको छ, होइन। त्यो चाहिँ अस्ति हामीले गृह कार्य दिएका थियौँ, त्यसमा आधारित हाम्रो वर्कसप चाहिँ अब डिसेम्बर 12 मा यो आउने शनिबार हुँदैछ। अनि त्यो दिन फेरि हामी तपाईँलाई मोड्युल 3 दिन्छौँ, यानि 3 हामीले यो हप्ता दिन्छौँ, अर्को हप्ता तपाईँ 3 का आधारमा वर्कसप 3 गर्न आउने हो, 4 हामीले अर्को हप्ता दिन्छौँ, अनि त्यसको आधारमा फेरि वर्कसप 4 गर्न तपाईँ आउनु भनेपछि तपाईँलाई मोड्युल चाहिँ अगाडिदेखि कम्प्लिट गरेर आउने भन्ने कुरा सायद सबैलाई क्लियर छ। तपाईँ अब म्याडम अहिले फोल्डरमा जानु त फेरि त्यो फाइललाई छोडेर ऊ माथि ट्याब हो त्यहाँनिर ख्याल गर्नु होला, फोल्डरभित्र भएको मेटेरियल खोल्दाखेरि ऊ त्यो छुट्टै ट्याब खुल्छ। अब दोस्रो खोल्नुहोस् त म्याम, प्रोजेक्ट इन्फर्मेसन भनेर हामीले उहिले जमानामा तपाईँलाई अप्लाई गर्ने बेला दिएको ऊ नयाँ ट्याब खुल्यो, त्यो ट्याब बन्द गरिदिए पनि हुन्छ माथि गएर। तपाईँको तेस्रोमा एफएक्यू हो, तपाईँलाई प्रश्न छ भने त्यहाँ गएर सोध्नु होला, त्यो पनि तपाईँलाई थाहा छ। चौथोमा चाहिँ पार्टिसिपेन्टहरूको इन्ट्रोडक्सन लेखिसक्नु भएको छैन भने लेख्नु होला, दुईजनाले जस्तो लेख्नु भएको छैन होला, अरू चाहिँ 100जनाले लेख्नु भएको छ। अनि अर्को त्यो भयो होइन। अनि यो जर्नल्सहरू साथीहरूलाई सबैले एकै ठाउँ चाहिँ एग्रिगेट गरेर सबैको सङ्गालो बनाएर राखिदियौँ, त्यसो भयो भने सबमिसन गर्न सजिलो हुन्छ, त्यसको बारेमा अध्ययन गर्न सजिलो हुन्छ भनेर राखेको हो। तर जर्नल बनाइरहेको बेलामा ऐच्छिक रिडिङ मेटेरियलहरू र भिडियोहरू पनि त्यहाँ राखिदिउँ भनेर हामीले बनाएको हो। टपमा तपाईँहरूले हेर्नु भने अहिले भिडियो हालिएको छ, असाध्यै महत्त्वपूर्ण चाहिने भिडियोजहरू त्यहाँ छन्। एक्स्ट्रा भिडियो मोड्युलमा 8वटा मोड्युलमा 8वटा भिडियो कनेक्सन हुन्छन्, ती चाहिँ थप भिडियोहरू हुन्। त्यसरी भिडियो, जर्नल र रिडिङ मेटेरियल एक्स्ट्राहरू यहाँ छन्। 2C चाहिँ तपाईँलाई अनिवार्य हुनसक्छ, जसरी तपाईँको पहिलो फाइल 1A अनिवार्य छ गृह कार्य के छ भनेर हेर्नको लागि, To see अन्तिम फाइल तपाईँलाई अनिवार्य हुनसक्छ वर्कसप चलिरहेको बेलामा मेरो साथीको हो भनेर हेर्नको लागि। खोल्नु त, त्यहाँ दुई किसिमको साथीको कुरा आउँछ। एउटा चाहिँ तपाईँको ग्रुप हो, तपाईँहरूलाई हामीले जुममा चाहिँ ग्रुप आफ्नो ग्रुपमा जानुहोस् त भन्दाखेरि तपाईँ चाहिँ 1 भन्नेमा रोजेर जाने हो। अलि तल जानु त म्याम, असाध्यै महत्त्वपूर्ण नयाँ टेबल राखिएको छ त्यहाँनिर, त्यसमा चाहिँ अल्फाबेटिकल अर्डरमा हेर्न सक्नुहुन्छ। झुक्कियो अल्मलियो भने आफ्नो नाम चाहिँ अञ्जना हो भने तपाईँ सुरुमा एबाट जान सक्नुहुन्छ। अनि मेरो ग्रुप कुन हो, मेरो जोडी कुन हो। पहिलो एक्टिभिटी ग्रुपमा आधारित हुने हुनाले तपाईँले आफै ग्रुपको कोठाको लिङ्कमा क्लिक गरेर जान सक्ने बन्ने हो। सक्नु भएन भने हामीले पठाउँछौँ, सकेसम्म आफै सक्ने बन्नु होला तपाईँहरू जुमलाई अपडेट गरेर। दोस्रो एक्टिभिटी भनेको पेयरमा हुन्छ। त्यो पेयर चाहिँ तपाईँको जोडी थाहा पाइराख्नुभयो भने तपाईँलाई चाहिँ लिङ्क पठाउँछु, त्यो लिङ्कमा तपाईँ आफै जाने हो। त्यसैले यो चाहिँ तपाईँको जोडी र तपाईँको समूहको तालिका हो। अनि यसमा चाहिँ इमेल र फोन नम्बर पनि भएको हुनाले अर्को बहुतै महत्त्वपूर्ण कुरा भन्नुपर्ने कुरा के भने जुमले काम गरेन भने तपाईँहरूलाई हामीले जुमले काम गरेन तपाईँको जोडीसँग फोनमा कुरा गर्नुहोस् भनिहाल्छौँ। जुन पहिलो कार्यशालामा हामी चाहिँ जुमले काम नगर्दाखेरि चाहिँ 5-10 मिनट 5-10 मिनट खेर गयो समय, त्यो 10 मिनट हाम्रो अमूल्य समय हो। हामी तपाईँलाई 2 मिनट खेर गयो भने जोडीले काम नगर्ने बित्तिकै हाम्रो आश गरेर नबस्नुहोस्, फोन हानिहाल्नुहोस्। हामी त्यो गर्छौँ। फोन हान्नु नसक्ने मान्छेले च्याट बक्समा मेरो फोनको सुविधा छैन, मलाई चाहिँ कसरी कसरी म्यानुअल्ली जुममा पठाइदिनुहोस् भन्नुपर्छ। हामीसँग यो वैकल्पिक जुम र फोन दुईटा भयो भने चाहिँ हाम्रो जोडीसँग भेट्न पाएको जुन सुनौलो अवसर हुन्छ प्रत्येक हप्ता, त्यो समय खेर जाँदैन, होइन? समूहमा चाहिँ फोनबाट कनेक्सन गर्ने चाहिँ अवस्था हुँदैन। त्यसमा चाहिँ हामी कसो कसो तपाईँलाई समूहमा चाहिँ जुमबाटै पठाउन कोसिस गर्छौँ, तर जोडीमा चाहिँ फोनबाट पनि गर्नु परोस् भनेर हामीले यहाँ फोन पनि राखेका हो। मैले अहिले त्यति भने।
त्यो फोनले अवस्था सजिलो पनि हुँदो रहेछ सर।
हस् श्याम, धन्यवाद।
हामीले पनि फर्स्ट उसमा यस्तै गऱ्यौँ कि बिचमा कनेक्सन प्रब्लम भएर।
तपाईँ त्यो कति इन्जिनियर काम गरिसक्नु भएको?
धन्यवाद श्याम सरलाई। श्याम सरले जुमको कुरा गर्नुभयो, मैले एउटा जिज्ञासा राख्न चाहेँ। यो हामीलाई मिटिङमाहरूमा वर्कसपमा जोडिनलाई जुम लिङ्कबाट आउनुहोस् भनिएको हुन्छ, त्यो लिङ्कको प्रयोग गरेर जुममा कसरी जोडिन सकिन्छ र वर्कसपमा सजिलै तोकिएको समयमा कसरी जोडिन सकिन्छ होला, यो बारेमा अलिकति बताइदिनुहुन्छ कि?
सर, हामीले जुम लिङ्क ओपन गर्नको लागि जिमेल हामीले खोल्न सक्छौँ। अहिले मेरो जिमेल एकाउन्ट खुलिरहेको छ। यसमा चाहिँ अहिले मलाई श्याम सरले होइन यहाँ लिङ्क पठाउनु भएको छ।
अहिले यो विचार गर्नको लागि पठाएको मात्रै हो, तर वास्तवमा तपाईँलाई चाहिँ एउटा लामो इमेल हुन्छ जसमा जुमको एउटा लिङ्क हुन्छ, क्लिक गर्नु पर्यो।
पार्टिसिपेन्ट्सहरू लिङ्क, जुमको एउटा लिङ्क हुन्छ अथवा मेल आएको हुन्छ हामीलाई त्यो अर्गनाइजिङ टिमबाट। त्यो लिङ्कमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ हामीहरू जुममा डाइरेक्टली ओपन अप हुन सक्छौँ।
ठिक, thank you, thank you. Zoom भनेको लिङ्कमा क्लिक गरेर जोइन गर्ने हो भनेर बुझ्नु पर्यो।
हजुर
अहिले म्याडमले, प्रतीक्षा म्याडमले यहाँ आएको इमेल हेर्नु होला र इमेलमा जुम लिङ्क आउँछ भन्दै रहँदा श्याम सरले लामो इमेल आउँछ है भनेर पनि भन्नुभयो। श्याम सर, मैले जान्न चाहेँ त्यो इमेल चाहिँ प्रत्येक शुक्रबार आउँछ होइन सर, शनिबारको वर्कसपको?
र हो शुक्रबार आउँछ। तपाईँले बिहिबार काम बुझाउनु भएको छ र काम चित्त बुझ्दो छ भने त्यो असेस गर्ने, मूल्याङ्कन गर्ने साथीले यतिजना मान्छेलाई बोलाउनु भनेर चाहिँ मलाई अथवा सुरेन्द्र सरलाई त्यो इमेलहरू पठाउनुहुन्छ। अनि त्यो इमेल मात्र इन्क्लुड गरेर युनिक जुम लिङ्क पठाइन्छ। अस्तिको हप्ताको जुम लिङ्कमा जोइन गर्न खोज्दाखेरि हुँदैन। त्यो भनेको किन त भन्दाखेरि एउटा कोसे ढुङ्गा पुरा गरेको मान्छेलाई मात्र अगाडि लैजाउँ भनेर भन्न खोजेको हो।
हो,
त्यो गर्दा मात्रै आर्टिकल लेखिन्छ, नत्र भने आर्टिकल लेख्न जानिन्छ, लेख्ने काम चाहिँ गरिँदैन। चन्द्र सर,
यहाँनिर केही सहभागी साथीहरूले चाहिँ अघिल्लो जुम लिङ्कबाट पनि जोडिन कोसिस गर्नुभएकोले गाह्रो भएको महसुस गरेको थिएँ। सरलाई धेरै धन्यवाद। अनि यो जुम प्रयोग गर्दा, यो एप्लिकेसन प्रयोग गर्दाखेरि चाहिँ यसलाई अपडेट गर्नुपर्छ भनेर एउटा भिडियो पनि राखिदिनु भएको छ र इमेलमा पनि लेख्नु भएको छ आफूसँग भएको एप्लिकेसन, जुम एप्लिकेसन चाहिँ अपडेट गर्नुहोस् है भनेर।
सर, हामीले यो जुन जुम डाउनलोड भनेर भन्न सक्छौँ, यो फर्स्टमा हाम्रो डाउनलोड सेन्टर भनेर छ। यो डाउनलोड सेन्टरमा क्लिक गर्ने, यो ओपन हुन्छ। यो ओपन भइसकेपछि इन्स्टल अप्सन भनेर आउँछ अथवा डाउनलोड यहाँ आउँछ। डाउनलोड गरिसकेपछि इन्स्टल अप्सन आउँछ।
क्रोमबाट जुमलाई डाउनलोड गरेर इन्स्टल गर्ने भनेको अब सामान्य कुरा हो। हामीले भन्न खोजेको चाहिँ के भने इन्स्टल गर्नुभयो भने चाहिँ अपडेट गर्ने चाहिँ झन्झट जानिराख्नु पर्दैन। इन्स्टल गरेपछि पुरानोलाई फाल्छ, नयाँ राखिदिन्छ। अनि लेटेस्ट राख्ने हुनाले ग्रुपमा जोइन गर्नु त भन्दाखेरि पनि तपाईँको आफ्नो कोठा नम्बरको लिस्ट देखिन्छ। त्यो लिस्टमा जुन हो आफ्नो कोठा त्यहीँ क्लिक गरेर जोइन गर्ने हो। जस्तो अहिले भर्खर चाहिँ नि मैले म्याडमलाई यहाँ मैले ब्रेकआउट रुमबाट पठाएँ भने एकछिन चाहिँ तपाईँको स्क्रिनमा चाहिँ ओपन ब्रेकआउट रुम भनेर भन्यो भने तपाईँको स्क्रिनमा सायद तपाईँको तिनवटा अप्सन आयो होला,
जोइन भनेर आएको छ सर अहिले मेरो जोइन ब्रेक।
आएको छ। अब त्यहाँ जोइन गरेर तपाईँ जोइन गर्नुहुन्छ, तपाईँ यो कोठाबाट हराउनुहुन्छ। साथीहरूलाई त्यो पनि देखाइदिनु। म फ्रिज भयो भने चाहिँ गयो, अर्को कोठामा जानुभयो। हेर्नुहोस् है, कहिलेकाहीँ 5 सेकेन्ड, यस जानुभयो भनेको आफ्नो कोठामा आफै रोजेर जान सक्नु हो, किनकि उहाँको जुम चाहिँ अप टु डेट थियो। चन्द्र सर, म्याडम आउनु फेरि कन्टिन्यू।
हस्, धेरै धन्यवाद म्याडम। केही सहभागी साथीहरूले आफूले जुम एप्लिकेसन अलरेडी इन्स्टल गरेको र त्यसलाई चाहिँ अपडेट बटनबाट अपडेट गरेका छौँ पनि भनेर भन्नुभएको छ। त्यसरी पनि अपडेट गर्न चाहिँ सकिन्छ होइन श्याम सर?
हो, आखिर your Zoom is up to date भनेपछि भयो, जसरी पनि जुन बाटोबाट गए पनि।
जसरी पनि।
तर न्युक्लियर बाटो भनेको चाहिँ नयाँ इन्स्टल गर्ने हो रहेछ जस्तो लाग्यो क्या मलाई, किनभने त्यो बाटो भनेको गुगल गर्ने, एप्लिकेसन पत्ता लगाउने, डाउनलोड गर्ने, इन्स्टल गर्ने।
हस्, धेरै धन्यवाद प्रतीक्षा म्यामलाई यो समय र मैले मेरा जिज्ञासाहरूलाई सम्बोधन गरिदिनु भएकोमा म्यामलाई म धेरै धन्यवाद दिन चाहन्छु।
अति नै इफेक्टिभली गरिदिनु भयो म्याडम। त्यो यो तपाईँले असाध्यै सजिलो र सबैले बुझ्ने गरी गर्नुभएको छ। यो भिडियो सबैले हेर्नुहुन्छ र आफूलाई चाहिने जति कुरा सिक्नुहुन्छ भन्ने मैले आशा गरेँ।
हस्, अब सहभागीकै नाताले हामीलाई दिएका गृह कार्य भनौँ न, हामीले 5 दिनमा बुझाउनु पर्ने गृह कार्यहरू निकै महत्त्वपूर्ण छन्। त्यसलाई कसरी गर्न सकिन्छ होला अथवा एकजना सहभागीको नाताले यही समूहका सदस्य कवि अधिकारीजीले चाहिँ कसरी गर्नुभएको छ होला, गर्दाखेरि के कस्ता चुनौतीहरू आयो होला भन्ने बारेमा पनि आज अलिकति कुरा गरौँ भन्ने लागेको छ। मैले कवि म्यामलाई यहाँ स्वागत गर्दै तपाईँको यो लेखन कार्यको प्रगति चाहिँ कतिको भएको छ भनिदिनु न।
हजुर नमस्कार सर म्याडमहरूलाई। हजुर, यो क्रममा चाहिँ अब मैले सबैभन्दा पहिला चाहिँ मैले मेन फोल्डरको चाहिँ पहिलो डकुमेन्ट 1A ले चाहिँ सबै प्रोग्राम सेड्युलको बारेमा चाहिँ भनि नै सकेको छ। हरेक हप्ता हामीले चाहिँ आफू कसरी तयार हुनुपर्छ त भनेर चाहिँ हामीले त्यसैमा अपडेट हुन्छौँ। त्यसमा सबै बताएको हुनाले चाहिँ त्यसमा 8वटा मोड्युलहरू छन्, जसमा चाहिँ read, watch, write and report भन्ने लेखिएको हुन्छ। त्यसैको आधारमा चाहिँ मैले चाहिँ दिएको मटेरियल्स पढेर, भिडियो वाच गरेर अनि त्यस पछाडि लेख्दाखेरि चाहिँ मलाई अलिक सहज पनि भयो। त्यही अनुसार मेरो कामहरू अगाडि बढिरहेको छ। अब सरले च्यालेन्जिङ्सको कुरा गर्नुभयो, म चाहिँ यसमा न्यू कमर्सै भएको हुनाले मलाई पक्कै पनि चुनौतीहरू छन्। म यसमा युज टु छैन, त्यही भएर। तर सरहरूले दिनुभएको जुन इन्स्ट्रक्सन अनुसार चाहिँ फलो गर्दै जाँदाखेरि चाहिँ मलाई सहज हुँदै पनि छ सर।
दिएको त्यसको अर्थ तपाईँले दिएको निर्देशनहरूलाई अलिकति ध्यान दिएर पढ्यो भने सजिलो हुन्छ एउटा भन्ने कुरा बुझेँ मैले।
हजुर,
दोस्रो चाहिँ तपाईँको पढ्ने मेटेरियलमा तपाईँलाई लेख्न काम लाग्ने कुरा नै हाल्न खोजेको हो, त्यो हप्ता जुन कुरा लेख्न खोजेको हो अथवा लेखिसकेको छ भने जुन कुरा सुधारेर आफूले चाहिँ बुझाउन पर्ने हो सजिलो होस् भनेर। त्यस्तै पढ्ने मेटेरियलले अङ्ग्रेजीमा लेखेको कुराले समेटेन आफ्ना कुराहरू, तपाईँहरूको एफएक्यूमा सोधेका क्वेसनहरू, हाम्रो लोकल साथीहरूलाई हुने समस्या जुन हामीलाई थाहा छ होइन, हाम्रा गुरु गुरुमाहरूलाई थाहा छ, ती कुराहरू समेत समेटेर भिडियो बनाइएको हुनाले त्यो त्यसबाट पनि त्यो हप्ता लेख्नको लागि सजिलो हुने मेटेरियल त्यहाँ छ भनेपछि त्यो दुइटालाई पहिला पढ्ने र हेर्ने काम चाहिँ तपाईँको शनिबार छोडेर आइतबार नै भित्रमै गरिसक्नुपर्छ। त्यसो गरिसक्नुभयो भने चाहिँ तपाईँले बल्ल बुँदा टिप्नुभयो भने ए मलाई यो यो कुरा गरेँ भने मेरो चाहिँ लिटरेचर रिभ्यू राम्रो हुने रहेछ, यो यो कुरा गरेँ भने मेरो मेथड हो कि अथवा मेथड सरको अर्को सेक्सन जुन हो त्यो चाहिँ मैले लेख्न सक्दो रहेछु भन्ने कुरा फिल हुन्छ। त्यसैले पहिला इनपुट भयो भने लेखाइ राम्रो हुने हो, नत्र पहिले लेखेर सक्छु अनि बल्ल यो भिडियो त हेर्दै राख्नु नि भनेर हुँदैन। त्यो लिनियर अर्डरमै छ, त्यो पहिला पढ्ने र बुँदा टिप्ने अनि हेर्ने भिडियो र बुँदा टिप्ने अनि लेख्ने, र त्यो लेख्दाखेरि चाहिँ एकचोटि लेखेर भ्याइएपछि अनि तपाईँ सकिएपछि मात्र तपाईँले मैले कतिको राम्रो गरेँ भनेर फेरि रिभ्यू गर्ने गर्नु भने हुन्छ। लेख्ने कुरा भनेको कस्तो भने उता शब्दलाई चाहिँ आफ्नो मनबाट कागजमा उतार्ने, स्क्रिनमा उतार्ने नगरिकन कतिको राम्रो लेखिन्छ भनेर थाहा हुँदैन। अनि लास्टमा गएर लिट रिभ्यू लेख्ने बेलामा चाहिँ ए फलाना यसो भनेछ, फलाना यसो भन्छ, फलाना यसो भन्छ भनेर 5वटा प्याराग्राफ लेखेर अर्काले भनेको कुरा मात्रै बुझाएर चाहिँ हुँदैन। त्यो लेख्दाखेरि चाहिँ त्यो जाँच्ने मान्छेले चाहिँ कसरी हेरिरहेछन् भने पहिलो हप्ता त सबैलाई नै बोलाएर चाहिँ हामीले होइन है यसरी होइन भन्ने मौका दियौँ, तर दोस्रो तेस्रो चौथो हप्ता चाहिँ हामीले 5-10% साथीहरूलाई बिदा दिनुपर्ने सिचुएसन छ। त्यो किन छ त भन्दाखेरि लिट रिभ्यू भनेको के हो भन्ने कुरा जुन भिडियो र रिडिङले बताएको छ नि, त्यसको माग अनुसारको लिटरेचर रिभ्यू लेख्नुपर्ने हो नि त। लिटरेचर रिभ्यू भनेको तपाईँहरूको यो विषयमा फलानाले यसो भनेछ, अरूले यसो भनेछ, अरूले यसो भनेछ भन्ने कुरा मात्र होइन। यो विषयमा मैले यसलाई यसरी हेरिरहेको छु, अरूले यसरी हेरेर छन्, मैले खोजी गर्दा यसरी देखियो, त्यसैले यिनका कुराहरूलाई, सिद्धान्तलाई, मेथडलाई, दर्शनलाई जोडेर मैले आफ्नो कुरा यसरी अगाडि बढाइरहेको छु भनेर ती मान्छेहरूले भनेको कुराभन्दा एक कदम अगाडि जान सक्ने गरी आफ्नो कुराको फर्मा तयार गर्दाखेरि अरूको कुरा ल्याएको हो। फर्मा अरूको होइन, फर्मा आफ्नो हो, कुराहरूका हुन्, साधनहरूको हो, साध्य आफ्नो हो, होइन? त्यसैले हो त्यस्तो खालको काम होस्। जस्तो दोस्रो हप्ताको कुरा गरिहालौँ, मेथोडोलोजी वा त्यो सरह, सो सरहको सेक्सन लेख्नुहोस्। तपाईँको रिसर्च मेथड थियो क्वालिटेटिभ, क्वान्टिटेटिभ, रिसर्च मेथड थियो, मिक्स मेथड थियो भने त्यो लेख्न सजिलो हुने भयो। नहुने साथीहरूलाई झन् गाह्रो। जस्तो कविजीकै कुरा गरौँ, उहाँ त्यो टेक्निक टिपिकल मेथोडोलोजी भएको टिपिकल चाहिँ त्यो साइन्टिफिक आर्टिकल लेख्ने खालको मान्छे होइन, तपाईँ ह्युम्यानिटी सोसल साइन्सको मान्छे हो, राइट? तर तपाईँले सो सरहको पनि कसरी गर्न सक्नुभयो त भन्दाखेरि मेथोडोलोजीको सट्टा थियोरिटिकल फ्रेमवर्क हुनसक्छ। मेथोडोलोजीको सट्टा लिटरेचर ओभरभ्यूबाटै तपाईँले चाहिँ आफ्नो डिस्कोर्सलाई अगाडि बढाउने खालको फर्मा तयार गर्नुपर्ने हुनसक्छ। अथवा तपाईँको साइन्टिफिक कम्प्युटर साइन्सको मान्छे हो भने चाहिँ कोडिङ र कोडको चाहिँ त्यो सेटअप जुन हुनसक्छ। तर जसरी पनि मैले के खोजी गरेँ, कसरी खोजी गरेँ, के भेट्टाएँ र त्यसलाई कसरी मूल्याङ्कन, विश्लेषण र व्याख्या गर्नुपर्छ, त्यो कुराको डिस्क्रिप्सन नै हाम्रो मेथोलोजी हो। दुई चारवटा आर्टिकल पढ्नुहोस्, कसरी मेथोलोजी लेखिँदो रहेछ त भन्ने बारेमा दुई चारवटा आर्टिकल पढ्नुहोस्, मेथोलोजी कसरी लेखेछन् त भन्ने पढ्नुहोस्। हामीले दिएको आर्टिकलमा पनि टन्न छ। अब यो पढ्ने कुरामा धेरै समय खर्च नगर्नुहोस्, 2 देखि 6 घन्टा। थोरै समय लाउने मान्छेले 2 घन्टा, धेरै समय लाउने मान्छे 6 घन्टाभन्दा बढी समय प्लिज नदिनुहोस्, किनभने हाम्रो अहिले पेन्डेमिक छ, जीवन जटिल छ, तनावमय छ, अरू काम पनि गर्नुपर्छ है। अनि तपाईँको आफ्नो लेखाइलाई 5-7 घन्टा समय त राख्नु पऱ्यो। भनेपछि 2 घन्टा रिडिङमा, आधी घन्टा भिडियोमा, बाँकी रहेको 2 घन्टा, 4 घन्टा, 8 घन्टा कति हो तपाईँलाई आफूलाई चाहिँ लेख्नु पर्ने आफ्नो आवश्यकता अनुसार त्यो गर्नुपर्छ। 2 घन्टा नै भन्छु म त, अझै स्ट्राटेजिकली पढ्नुहोस्। पहिला चाहिँ त्यो पढ्ने कुराको मूल सार के हो भनेर बुझ्ने गरी, त्यसपछि त्यसका बुँदा के टिप्ने गरी, अनि त्यसपछि होइन अरू त पछि बिस्तारो पढौँला न भन्ने गरी। त्यसको अर्थ फेरि शीर्षक हेरे भरमा यो आर्टिकलमा यस्तो छ भनेर चाहिँ त्यत्तिकै हावा गरेर गर्नु चाहिँ हुँदैन, त्यो पनि देखियो है। तर 1 घन्टा पढेको चाहिँ त्यो मूल्याङ्कन गर्ने मान्छेले थाहा पाउने गरी चाहिँ पढिदिनु होला। मैले त्यति भने अहिले।
सरले थप यसलाई स्पष्ट पारिदिनु भएकोमा सरलाई फेरि धन्यवाद। तर कवि म्याम, यो श्याम सरले अहिले भनिरहँदाखेरि
सर म अहिलेलाई जान्छु सर। हस्, धन्यवाद।
काममा जानुपर्ने हो तपाईँलाई, तपाईँ जानुहोस्, हामी यो अरू बाँकी रहेको कुरा कभर गर्छौँ। तपाईँले सबै कुरा एकदमै राम्रोसँग गरिदिनु भएको छ, धन्यवाद फेरि पनि, thank you.
हस्।
हस् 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 प्रतीक्षा म्यामलाई धन्यवाद।
Thank you ma'am.
मलाई जान्न मन लागेको चाहिँ म्याम, कति जति समय छुट्यायौँ भने दैनिक त्यो काम हामी गरेर हामीले बिहिबारभित्रमा आफ्नो गृह कार्य सँगसँगै आफ्नो ड्राफ्टलाई अद्यावधिक गर्न पनि सक्छौँ होला।
हजुर, यो समयको अवधि चाहिँ अब आफू अनुसार पनि डिपेन्ड हुन्छ होला सर। जस्तै मेरो केसमा चाहिँ मलाई पढ्न टाइम लाग्छ, मैले एकचोटिमै कुरा नबुझ्न पनि सक्छु, भिडियो हेर्दा चाहिँ मलाई टाइम लाग्दैन, त्यो जतिको भिडियो चाहिँ एकचोटि हेरेपछि पुग्छ, तर पढ्न चाहिँ मलाई टाइम लाग्छ। र जब पढ्ने अनि सुन्ने गरिसके पछाडि चाहिँ हाम्रो लेखन शैलीमा चाहिँ सजिलो पनि महसुस भयो।
हाम्रो बानी एउटा के छ भने, त्यही भएर मैले how to read faster and better भन्ने एउटा भिडियो छुट्टै पनि हालिदिएको छु त्यो अप्सनल भिडियो भन्ने फाइलमा। यो हुन त यो यहाँको मास्टर्स र पिएचडी पढ्ने विद्यार्थीहरूलाई बनाएको फाइल थियो, अङ्ग्रेजीमा छ, अलिकति फरक कन्टेक्स्ट भएको हुनाले अलिक त्यति धेरै उपयोगी नहुन सक्छ, तर यो विषयमा हामीले छलफल गर्न जरुरी पनि छ। र मैले अहिले एउटा 1 मिनटमा के मात्रै भने भने लेखकको उद्देश्य के हो, मेरो उद्देश्य के हो, र मैले कसो गर्दाखेरि यसको मेरो उद्देश्य पुरा हुने गरी मूल निचोड कुरा चाहिँ बुझेर मलाई उपयोगी हुने खालको कुरा यहाँबाट लिन सक्छु भन्ने स्वार्थका साथ पढ्नुपर्छ। जे जे बुझ्दिनँ त्यो त्यो कुरा फोकस गर्नु हुँदैन, जे जे बुझ्छु त्यो त्यो कुरा फोकस गर्नुपर्छ। साइटेसन गर्ने हो भने चाहिँ त्यसरी पढ्नु अलि अन्यायपूर्ण हुनसक्छ, अलि गहिराइमा गएर त्यो मान्छेसँग दह्रो चाहिँ जमेर दोहोरो संवाद गर्न सक्ने सम्म गएर पढ्नुपर्छ साइटेसनमा चाहिँ। तर अरू यो उपयोगी सामग्रीको रूपमा जुन दिएको हुन्छ त्यसबाट त्यति अरूको कुरा नबुझेर त्यत्रो अरूलाई चाहिँ मिसरिप्रेजेन्टेसन हुने अथवा आफ्नो लेखाइमा असर गर्ने चाहिँ नहुने हुनाले तपाईँले बठ्याइ गर्नु होला, धेरै समय खर्च नगर्नु होला। कविजी तपाईँले कति घन्टा लगाउनु भयो होला, कति लाग्यो?
तर लिट्रेचर रिभ्यूको लागि चाहिँ मलाई बरु थोरै समय लाग्यो, त्यसमा अलिकति आइडिया पनि थियो। तर यो जुन मेथोडोलोजीको लागि चाहिँ मलाई चाहिँ अलिक टाइम लाग्यो, किनभने यो लामो पनि छ, मैले एकचोटि पढिसकेको छु अनि नोट डाउन पनि गरिसकेको छु, तर म फेरि पढ्नै पर्छ।
ए
मैले मेरो आफ्नो टास्क पुरा
कति घन्टामा सक्नुभयो? पहिलोचोटि कति घन्टामा सक्नुभयो?
मैले 2 घन्टा जतिमा त सकेँ त।
ए तर अङ्ग्रेजीको मान्छे भएको हुनाले अलिकति छिटो भएको हुनसक्छ, अरू साथीहरू हतोत्साहित नहुनु होला। भाषा अनि त्यसपछि कतिको त्यो फेमिलियरिटी छ त्यो विषयमा, त्यसपछि गएर आफूले कति गहिराइमा पढ्न खोजेको हो त्यो कुराहरू हुन्छ। तर समय नापेर पढ्नु चाहिँ पर्छ है यस्ता कुराहरू। तपाईँले 3 घन्टा मात्रै दिन्छु, त्यहाँभन्दा बढी त मसँग टाइम छैन भन्ने पारामा छुच्चो भएर पनि पढ्नुपर्छ है, नत्र भनेदेखि रातभरि दिनभरि हुन्छ फेरि। त्यो त होइन, तपाईँको लेखाइतिर बढी ध्यान जानुपर्छ। ओके चन्द्र सर, अनम्युट।
कवि म्यामले आफूले गरेको मेहनतको कुरा बताउनु भयो, मलाई त खुसी लाग्यो, मैले पनि त्यसरी नै गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। सँगसँगै श्याम सरले अझ त्यसलाई चाहिँ कति गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा बताइदिनु भयो। यो अहिले नै यो विषयमा जिज्ञासा राख्नु अथवा कुरा गर्नु त्यति उचित हुन्छ हुँदैन, तैपनि मलाई कवि म्याम एउटा कुरा जान्न मन लाग्यो। तपाईँको यो आर्टिकल चाहिँ समयमै तयार गर्न चाहिँ दैनिक कति घन्टा जति खर्चिनुपर्छ होला? यो वर्कसप सकिँदासम्ममा हाम्रो एउटा भनौँ न पब्लिसेबल आर्टिकल तयार गर्नलाई दैनिक कति घन्टा जति समय लगायो भने चाहिँ सकिन्छ होला जस्तो भन्ने अनुमान गर्छ।
साताको भन्नुहोस्, साताको भन्नु पर्ला, नत्र प्रत्येक दिन गर्नुपर्छ भन्ने साथीहरू तर्सिनुहुन्छ।
मान्यौँ सातामा कति घन्टा चाहिँ हामीले खर्च गर्नु पर्ला अथवा लगानी गर्नु पर्ला भनौँ न, खर्च पनि होइन वास्तवमा त्यो त लगानी हो।
कुनै दिन सकिन्छ, कुनै दिन सकिँदैन, लगानी हो आफ्नो।
यति नै भन्न त म सक्दिनँ सर, किनकि हाम्रो बिचमा अब यो अफिसको कामहरू, घरायसी कामहरू त भइ नै हाल्छ। अब जुन बेलामा आफ्नो अब टाइम अभाइलेबल हुन्छ त्यही अनुसारै मैले चाहिँ गरिरहेको छु, छुट्याएको छैन खासै। अब अर्ली मर्निङ मेरो फुर्सद भयो भने त्यही बेलामा 2-3 घन्टा बस्छु, त्यसपछि दिनभरि अरू काम इन्गेज भइन्छ होइन। अब यो सातामा चाहिँ शनिबार एक दिन चाहिँ गर्दिनँ म चाहिँ, किनभने जुन दिन हामी चाहिँ त्यो लिङ्क आइसक्छ त्यो कुरा गर्दा गर्दै जान्छ अनि आफ्नो घरायसी काममै जान्छ। अब आइतबारदेखि बुधबारसम्म हो गर्ने भनेको। यो बिचमा चाहिँ म राम्रै टाइम दिन्छु होला सर, दिनको कम्तीमा पनि म 3-4 घन्टा चाहिँ दिन्छु, किनकि मलाई लेख्नलाई चाहिँ त्यति सहज छैन, किनभने दिएको कुरा रिडिङ मटेरियल्स पढेर भिडियो सुनेर त्यसलाई चाहिँ अरूले बुझ्ने तरिकाले चाहिँ लेख्नको लागि चाहिँ यो गाह्रै काम हो मेरो लागि। त्यसले गर्दा मलाई राइटिङको लागि म टाइम लिन्छु सर मजाले नै।
यसमा एउटा कुरा थपेँ मैले, तपाईँले अहिले तत्काल जे जुन आर्टिकल लेख्नको लागि तपाईँले समय लगानी गरिराख्नु भएको छ, हप्ताको 10 घन्टाको दरले डिसेम्बरमा 4 हप्ता 40 घन्टा, फेब्रुअरीमा 40 घन्टा, बिचमा एकछिनको लागि मान्नुहोस् तपाईँले चाहिँ 20 घन्टा 30 घन्टा खर्च गर्नुभयो भने पनि 100 घन्टा हुनुभयो होइन। तर त्यो 100 घन्टा भनेको मैले यसरी हेर्न साथीहरूलाई धेरै अनुरोध गर्छु, यदि बानी परिसकेका साथी हो भने त हाम्रो कुरा लागु हुँदैन, तपाईँ दिग्गज मान्छे है। बानी नपरेको नयाँ मान्छे हो भने चाहिँ तपाईँले मैले बाँझो मार्न समय खर्च गरेको हो है, यो सामान्य रूपमा गएर खेतमा तयार भएको खेतमा धान रोप्या होइन है। त्यसैले गर्दाखेरि अहिले जुन बाँझो मारिरहेको छु त्यो पटक पटक पछि पनि मलाई यस्तै खालको पारमा काम गर्न सजिलो हुन्छ भनेर अहिले डबल समय खर्च भने पनि डबल डबल समय खर्च गर्नुहोस् कि तपाईँ जोइन नगर्नु पर्थ्यो यस्तो अप्ठ्यारो काममा, नत्र भने हप्ताको 10 घन्टा दिने गरी नै जोइन गरेको हो। कसै कसैलाई 5 घन्टाले पुग्छ, पुराना साथीहरूलाई बानी परेकाहरूलाई नयाँलाई 10 घन्टा लाग्छ है, लाग्नु स्वाभाविक हो। तपाईँको एकाडेमिक करियरमा एजेन्डा डेभलपमेन्ट हुन्छ, स्किल डेभलपमेन्ट हुन्छ, मेन्टर्स पाउनुहुन्छ, एउटा आर्टिकल चाहिँ दह्रो इन्टरनेसनल जर्नलमा पब्लिस गर्न सकिने खालको नेसनल जर्नलमा पब्लिस गर्ने खालको आर्टिकल आउँछ। त्यसैले त्यो आफ्नो लगानी हो। मैले चन्द्र सरकै शब्द बरो गरेर भने आफ्नो लगानी हो, बाँझो मार्ने काम हो। यो एकैचोटि तयार भएको खेतमा चाहिँ धान रोपे जस्तो होइन। अझ साँच्चै भन्यो भने त आर्टिकल भनेको त धान फलाउने नै भयो।
कवि म्याम एउटा कुरा सोध्छु, श्याम सर यहाँ भए पनि नि यो जिज्ञासाले अप्ठ्यारो पार्दैन होला जस्तो लाग्छ होइन? हामीले यस्ता कुरा गरे हामीले चाहिँ श्याम सरबाट कारवाही खेप्नु पर्दैन होला।
त्यस्तो के छ, त्यस्तो नभन्नुहोस्।
अस्तिको लिटरेचर रिभ्यू लेख्दाखेरि चाहिँ कतिको गाह्रो भयो भन्नु न?
लिटरेचर रिभ्यू लेख्न मलाई गाह्रो भयो सर अनेस्टली भन्दाखेरि, किनभने यो लिटरेचर रिभ्यू गर्नुपर्छ भने पछाडि मैले चाहिँ मेरो टपिकसँग सम्बन्धित मैले कम्तीमा 10-12वटा चाहिँ बुक, जर्नल आर्टिकल्स के के अभाइलेबल छ मटेरियल्सहरू त्यो मैले पढेँ, एक खालको ब्रेन स्टर्मिङ पनि भयो। अनि त्यस पछाडि ती कुरालाई चाहिँ मैले क्रिटिकली एनालाइज गरेर त्यहाँ ग्याप्सहरू के के रहेछ त भनेर चाहिँ अब पत्ता पनि लगाउन सक्नु पर्यो। अनि त्यही कुरालाई चाहिँ मैले आफूले चाहिँ मर्ज गरेर लिटरेचर रिभ्यू तयार गरेँ। टाइम चाहिँ लाग्यो सर।
कवि म्याम साँच्चै भनौँ म पनि सहभागी हुँ होइन यही राइटिङ ग्रुपको। मलाई यो लिटरेचर रिभ्यू लेख्न अझै पनि मैले जानेको छैन। श्याम सरलाई सोध्छु नि, हामीलाई बताइदिनु न प्लिज, हामीले लेखेको लिटरेचर रिभ्यू एकचोटि सक्नुहुन्छ भने भ्याउनुहुन्छ भने हेरी पनि दिनु होला, भ्याउ भएन भने पनि हामीले कसरी लेख्ने अलिकति चाहिँ भनिदिनु न।
मैले दुई चारवटा हेरेँ अनि हेर्दाखेरि म एकातिर चाहिँ ओहो कस्तो राम्रो रिसर्चहरू भनेर एकातिर इन्सपायर्ड भएको छु, अर्कातिर त्यो जुन अप्रोचकै हिसाबले चाहिँ साथीहरूले गलत अप्रोच प्रयोग गरिरहेछन्, अर्काको कुरा ल्याएर अलिकति टाँसेको छ अनि छैन, अनि त्यसपछि त कसरी हुन्छ र त, यसरी त आर्टिकल त बन्दैन, रिजेक्ट त ठाडै रिजेक्ट हुन्छ त्यस्तो आर्टिकल त होइन। एक त लिटरेचर रिभ्यू सबै हाल्नुपर्छ भन्ने छैन। सुरुमा तपाईँले लिटरेचर रिभ्यू जुन लेखेर राख्नु भएको छ एउटा 2-3 पेज 4 पेजको, त्यो अलिकति इन्ट्रोडक्सनमा सन्दर्भ स्थापना गर्नको लागि, अलिकति तपाईँको मेथोलोजीमा मेथड यस्तो हुन्छ है, मैले अर्को आइडिया यसरी बरो गरिरहेको छु भन्नका लागि, अलिकति डिस्कसनमा मेरो आर्ट यो विषय प्रवेश गरेर यो डाटालाई एनालाइज गर्ने हो कि अथवा टेक्स्टलाई एनालाइज गर्ने हो कि अथवा कसरी लेखिराखेको छ त्यसको डिस्कसनमा ल्याउने हो, त्यो गर्न सकिन्छ। तर कसै कसैले के गरिन्छ भन्दाखेरि इन्ट्रोडक्सनमा दुई तिनवटा मात्रै साइटेसन गर्ने, तर यो विषय अलिकति अहिलेसम्म रिसर्चमा त्यति राम्रोसँग नभइसकेका विषय हो, यसमा यो पाटोमा चाहिँ हामीले खोज्न जरुरी छ है भनेर अरूलाई सिकाउने त्यो कि चाहिँ विषयले माग्यो भने कि चाहिँ आफ्नो व्यक्तित्वले माग्यो भने मात्रै लिटरेचर रिभ्यू छुट्टै लेख्ने काम गरिन्छ। नत्र लिटरेचर रिभ्यू भनेको नर्मल्ली त्यो छुट्टै भक्लकै यत्रो लिटरेचर रिभ्यू सबैले राख्नुपर्छ भन्ने छैन। त्यो मास्टर्स र पिएचडीको विद्यार्थी, एमफिलको विद्यार्थीले चाहिँ लिटरेचर रिभ्यू छुट्टै राख्नुपर्छ, किनकि तिमीले यो विषयको ज्ञान कतिको हासिल गरेको छ भनेर यहाँ देखाऊ भनेर भने हो, होइन? तर स्कलर इस्टाब्लिस भइसकेको जसले आर्टिकल लेखिरहेछ उसले चाहिँ लिटरेचर रिभ्यू गर्नै पर्छ भन्ने छैन। गर्नुपर्ने कारणहरू यावत छन्, यसमा गहिरामा नजाउँ अहिले। गर्ने हो भने पनि अरूले भनेको कुरा ल्याएर डम्प गर्ने भने होइन। गाउँभरिका हतियार लिएर आएर कोदालो, बन्चुरो, फरुवा सबै आँगनमा थुपार्ने भनेको होइन। मेरा खेता धान रोप्न जानु छ, मलाई यो यतिवटा हतियार चाहिएका छन्, यो हतियारलाई म फलानुले गोरुको पछाडि जुवामा जोडेर यसरी चाहिँ प्रयोग गर्न लैजान्छु, यो खन्ने हो, यो हाली लाउनु पर्ने बाँकी भएको हुनाले यो हलो मलाई कोदालो चाहियो हो, यहाँनिर चाहिँ डोको पनि चाहियो किनकि त्यो माथिको ब्याडबाट म बिउ लगेर तल खेतमा पुर्याएको छैन भनेर ती टुल्सहरू चाहिँ थियोरेटिकल टुल्स, मेथोडोलोजिकल टुल्स ल्याउनको लागि आफूलाई चाहिने टुल सेट क्रिएट गर्नको लागि मात्रै अरूको लिटरेचर रिभ्यू गरिएको हो क्या, होइन? अनि हाम्रा गाममा त यति धेरै हतियार छन् भनेर देखाउन ल्याएको होइन क्या त्यो। त्यसैले तपाईँको लिटरेचर रिभ्यूमा पनि प्याराग्राफको सुरुमा चाहिँ तपाईँकै विषय प्रवेश गरेको छ, तपाईँकै बौद्धिक सन्दर्भ स्थापना गरेको छ, तपाईँकै तर्क गरेको छ, तपाईँकै थेसिस, हाइपोथेसिस वा कन्टेक्चुअलाइजेसन गरेको छ र त्यसपछि मात्रै साइटेसन आयो, त्यो पनि जोडेर यो विषयमा अरूले रिसर्च गर्ने क्रममा यसरी कुरा गरेका छन् भन्ने गरी आफ्नो विषय प्रवेश गरेपछि मात्रै अरूलाई ल्याइयो भने त्यो स्यान्डविच जस्तो बिचमा आयो अर्काको साइटेसन भने त्यो राम्रो लिटरेचर रिभ्यू हो। लिटरेचर रिभ्यू पनि डिस्कसनको त कुरै छोडिदिनुहोस्, इन्ट्रोडक्सनको त कुरै छोडिदिनुहोस्, मेथोलोजीको त कुरै छोडिदिनुहोस्, लिटरेचर रिभ्यूमै पनि यद्यपि लिटरेचर रिभ्यूमा अरूको सन्दर्भ र छलफल अलि बढी, आफ्नो सुरुको र बान्ने फर्मा चाहिँ अलिक कम हुन सक्छ, तर पनि फर्मै बिना लगेर उद्देश्य, सन्दर्भ, साध्य स्थापना नगरिकन साधन मात्र ल्याएर थुपार्नुको लागि अथवा चाहिँ सामग्री मात्र ल्याएर थुपार्नुको लागि अथवा कन्टेन्ट मात्र थुपार्ने कुरालाई भन्दैन। त्यसैले तपाईँले दुई चारवटा आर्टिकल पढ्नुहोस् न प्लिज, अलि राम्रो खालको आर्टिकल है, इन्टरनेसनल जर्नलको राम्रो आर्टिकलहरू पढ्नुहोस् अथवा नेसनल जर्नलको राम्रो आर्टिकल पढ्नुहोस् न। ए लिटरेचर रिभ्यूमा त विषय प्रवेश गरेर कुरो अगाडि सार्नका लागि अर्को कुरा लिएर आएर आफ्नो कुरा सारेर छ। अनि अस्तिको इमराड स्ट्रक्चर भन्ने डाक्टर सागर पराजुली साथीसँग पनि यो इमराड स्ट्रक्चरको कुरा गर्दा मैले अलिकति त्यहाँ कुरा लिएर आएको छु, त्यो पनि हेर्नु होला त्यो भिडियो पनि।
हस्, धन्यवाद। यो लिटरेचर रिभ्यूको सामान्य बुझाइ जे थियो, अरूले कहाँ कसले के गरेको छ खोज, दोहोरिने खतरा बच्नको लागि, दोहोरिने खतराबाट बच्नको लागि त्यो भनिन्छ नि, you should be free from the danger of reinventing the wheel भन्ने मात्रै राखिएको थियो।
त्यो त पहिलो कदम मात्र हो।
तर ती चाहिँ क्रिटिकल्ली आफूले आफ्नो विषयसँग जोड्नुपर्छ र त्यो चाहिँ अहिले सरले
भेटाएको कुरालाई विश्लेषण त गर्नु पर्यो, भेटाएको कुरा विश्लेषण गरेर आफूलाई चाहिने जति मात्रै काटेर छाँटेर ल्याएर मिलाएर राख्ने हो।
हजुर, त्यो साधनको रूपमा मात्रै प्रयोग गर्नुहोस् भन्ने कुराले चाहिँ अझ अझ घचघचाएको छ। सरलाई धन्यवाद।
आर्टिकलमा है, आर्टिकलमा थेसिसमा त्यस्तो नहुन सक्छ।
आर्टिकल हजुर
थेसिसमा चाहिँ यो विषयमा धेरै डिस्कोर्स अगाडि बढाएको छ, म तपाईँलाई त्यो कुरा बताउँछु भनेर सुरु गरिन्छ र टन्नै लिएर आएर अर्को कुरा ल्याइन्छ, होइन?
हजुर
अनि त्यसैले भन्ने कुरा एकदम थोरै हुनसक्छ, तर आर्टिकलमा त त्यो ठाउँ नै हुँदैन नि तपाईँको।
हजुर
त 1.5 पेजभन्दा लामो लिटरेचर रिभ्यू हुने बित्तिकै मान्छे हाँस्न थाल्छ।
ठाउँ नै हुँदैन।
तपाईँको आर्टिकल चाहिँ 16 पेज हुन्छ, अब त्यो 1.5 पेजभित्र आधीभन्दा बढी चाहिँ बराबर जस्तो चाहिँ आफ्नो आइडियाले फर्मा बनाउने काम आर्टिकलले गरेर हुन्छ।
हजुर,
डिजर्टेसनमा चाहिँ 30 पेजको चाहिँ लिटरेचर रिभ्यू हुने चाहिँ सेक्सन होला अथवा 10 पेजको होला, त्यसमा अरूको कुरा 9 पेज आफ्नो 1 पेज मात्र हुनसक्छ। त्यसैले जति मान्छे हुर्किँदै गयो नि इन्टेलेक्चुअली, उसको लिटरेचर रिभ्यूमा आफ्नो कुराको फर्मा बनाउने काममा बढी सब्सटेन्स आउने, गुदो आउने, अरूका कुरा लिएर आउने काम चाहिँ थोरै मात्रै गर्ने, बढ्दै बढ्दै गएर त्यो ब्यालेन्स हुन जान्छ। आर्टिकलले आफ्नो कुरा अगाडि बढाउने हो, अर्काको कुरा ल्याएर थोपर्ने होइन। आर्टिकलको उद्देश्य भनेको, an article is not a book chapter, it does not inform, it does not educate, it reports and it persuades.
thank you Shyam sir. निकै महत्त्वपूर्ण कुरा भए, तर अझै पनि अहिले पनि हामी गृह कार्य गर्दैछौँ सर। यो खास गरी हामीलाई चाहिँ मेथोडोलोजीको पार्ट लेख्ने कुरामा मैले एकजना सहभागीको नाताले अर्को सहभागीलाई यो मेथोडोलोजी कसरी लेखिराख्नु भएको छ, कतिको गाह्रो भएको छ, कवि म्यामलाई सोधेँ।
हस् सर, मेरो चाहिँ टपिकै youth perspective on prevention of disinformation during COVID and beyond भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ मैले के सोचिरहेको छ भने यसमा चाहिँ सम्बन्धित व्यक्तिसँग इन्टरभ्यू लिने, अब्जर्भेसन गर्ने, अनि विभिन्न प्रकारका लिखित प्रतिवेदनहरूको अध्ययन गर्ने, फिल्ड रिसर्च गर्ने सम्भव भएसम्म र पार्टिसिपेन्ट अब्जर्भेसन रिसर्च गर्नुपर्ने भएकोले मैले चाहिँ अहिले चाहिँ क्वालिटेटिभ रिसर्च मेथोडोलोजी नै अप्लाई गर्छु भन्ने सोचेको छु सर। अब त्यसबाट चाहिँ अब कति डेटाहरू पनि आउन सक्छ, अब यो मिक्स पनि हुन सक्छ सर। म यो अहिले लेखन क्रममै छु, म यसमा आफै पनि त्यति क्लियर भइसकेको छैन। अब गर्दै जाँदाखेरि के के आउँछ त्यो चाहिँ पछि नै थाहा हुन्छ सर। तर अहिलेलाई चाहिँ टेन्टेटिभली मैले माइन्डसेट चाहिँ क्वालिटेटिभ रिसर्च मेथडोलोजी नै प्रयोग गर्छु भन्ने थाहा छ।
यसैमा मैले श्याम सरलाई एउटा अनुरोध गरेँ, सर यो म्याथोलोजी सेलेक्सन चाहिँ कसरी गर्ने होला, अलिकति गाह्रो भयो जस्तो लाग्यो मलाई पनि। अनि अर्को कुरा 3-4 पेज लेख्नुहोस् भन्ने छ नि सर इन्स्ट्रक्सन, यो मेथोडोलोजीलाई 3-4 पेज कसरी पुर्याउने? अलिक कवि म्यामले भनेको त एक प्याराग्राफमा सकिन्छ, यसो यसो गर्छु भन्दा त एक प्याराग्राफमै सकियो। अब त्यसमा चाहिँ के लेख्ने होला? अघि लिटरेचर रिभ्यूमा भने जस्तो कुरा मेथोडोलोजीमा केही लेखिराखेको छ, अलिक बढी छ भने पनि यताउति सार्न मिल्छ, वल्लो गरा पल्लो गरा सार्न मिल्छ कि? त्यो अलिकति टेक्निकल कुरा छ, अलिक नजानेको अलिकति।
अघिको रोपाइँको मेटाफोर प्रयोग गर्दाखेरि चाहिँ तपाईँ दिउँसो मध्य दिनमा गएर चाहिँ तल खेतमा हेर्नुभयो भने सबै मान्छेले ठ्याक्कै एउटा कोदालो समातेको छ, उसले आली लगाइरहेको छ, ठ्याक्कै उसले चाहिँ हलो समातेको छ, त्यो के बाउसे भन्नेले काम गरिरहेको छ, उसले त रोप्ने रोपिरहेछन्। त्यहाँ धेरै हतियारहरू चाहिँ प्रयोगमा नआएको देखिएला। त्यसैले तपाईँ के लाग्छ भने बिहान हतियार जम्मा गर्दाखेरि चाहिँ 8वटा हतियार थिए, दिउँसो चाहिँ कुनै समयमा गएर त्यहाँ हेर्दाखेरि चाहिँ 4वटा हतियार मात्रै प्रयोग भएको होला। त्यसरी हेर्दा तपाईँको मेथोडोलोजी पनि सरर लेख्दै जाँदाखेरि यो पनि भन्ने पार्टिसिपेन्टहरूको डिस्क्रिप्सन, त्यसपछि गएर चाहिँ तपाईँको क्वेसचनयरको कुरा, त्यसपछि गएर मेथोडोलोजिकल चाहिँ थियोरिटिकल कुरा, त्यसपछि गएर प्रोसेसको कुरा, सबै कुरा लेखेर भर्नुहोस् त पार्न के हुन्छ, भले छाँट्ने हो नि त त्यसलाई, होइन? तपाईँले कोदालो लिएर जानुभएको थियो तर चाहिँदै चाहिँदैन, आली लगाइसकेको रहेछ, आली लाउनु बाँकी रहन्छ भने कोदालो प्रयोग हुँदैन। त्यसैले तपाईँ अलिकति अलिकति फिजाएर लेख्नुहोस्। एक त त्यत्तिकै पनि मान्छेलाई लेख्न गाह्रो भइरहेको हुन्छ, हो, हामी मध्येका धेरै लेखेर हैरान भएका मान्छेहरूले चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ है। तर 2 देखि 3 पेज भनेको त लिटरेचर प्राय मेथोडोलोजी भनेको आधी पेजदेखि लिएर 1 पेज, 1.5 पेज, 2 पेजसम्म हुन्छन्, होइन? तर तपाईँले अहिले 2 देखि 3 पेज भनेको छ, 2 पेज लेख्नुहोस्, किनभने त हामीले त मान्छेलाई अलिकति पुस गर्न खोजिरहेको छौँ क्या। तर 2 पेज नलेख्दाखेरि तपाईँ यो कार्यक्रमबाट छुट्नुहुन्छ भने होइन, तपाईँको आफ्नो आइडियल गोल मात्रै दिएको हो। हामीलाई देखाउनु त तपाईँले आखिर त एक प्याराग्राफ मात्रै हो त्यो सर्वेमा हाल्ने त, होइन? मेथोलोजीको मूल एउटा कुनै एउटा अंश अथवा सारांश। अनि ड्राफ्टमा हेर्दाखेरि चाहिँ तपाईँको पार्टनरले चाहिँ अलिकति कमेन्ट गर्न पायो भने तपाईँलाई फाइदा हुने भयो, पार्टनरलाई पनि मजा हुने भयो। त्यस्तै तपाईँको ग्रुप लिडरले हेर्दाखेरि पनि हत्तेरी मेरो ग्रुप त गजब काम गरिरहेछ भन्ने फिल गर्ने हो कि हत्तेरी मेरो ग्रुप त खत्तम छ भन्ने फिल गर्ने हो। त्यो भएर अलिकति बढी मेटेरियल कन्टेन्ट त्यहाँ जाने हो। 2 पेज भनेको ठाउँमा यसपालि 1 पेज भयो भने कसैले तपाईँलाई सजाय दिँदैन। तर के हो भने तपाईँको पहिलो कसरी मेथड सेलेक्सन गर्ने भन्ने कुरा पनि मैले भने, कसरी मेथड सेलेक्सन गर्ने भन्ने कुरा पनि वास्तवमा लेख्दाखेरि कतिपय अवस्थामा थाहा हुन्छ है मान्छेलाई। हो, टिपिकल अब्जेक्टिभ एम्पेरिकल रिसर्चमा, पोजिटिभिस्टिक रिसर्चमा चाहिँ ठ्याक्कै के गर्ने भन्ने कुरा डिसाइड गरेपछि अनि मात्रै लेख्ने काम हुन्छ। र त्यो मेथड इम्प्लिमेन्टेसन गर्ने क्रममा केही पनि चेन्ज हुँदैन, जसरी टुल बनाएको छ ठ्याक्कै इम्प्लिमेन्टेसन हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ भने विशेष गरेर मिक्स मेथडमा, क्वालिटेटिभ मेथडमा र अहिलेको पोस्ट मोडर्निस्ट चाहिँ पोस्ट पोजिटिभिस्टिक मेथडमा पनि साथीहरूले के गर्छन् भन्दाखेरि कतिपय कुराहरू चाहिँ ए मैले यसो चाहिँ गरेँ, गर्दै जाँदाखेरि यसरी चाहिँ गर्नुपर्ने भयो, अथवा कसैले दोहोऱ्याएको छ भने यसरी गर्दा भएन यसरी गरियो, अथवा मैले डिजाइन गर्दाखेरि नै चाहिँ यो ग्राउन्डेड थियोरी अप्रोचबाट गरेको थिएँ सुधार्दै गएँ। त्यसैले यी विभिन्न कुराहरूको वर्णन गर्नुपर्ने हुन्छ, पार्टिसिपेन्टहरूको वर्णन गर्नुपर्ने, टुल्सहरूको वर्णन गर्नुपर्ने, क्वेसचनेयर गर्ने तरिकाहरू, इन्टरभ्यू गर्ने तरिकाहरूको वर्णन गर्नुपर्ने, त्यसको पछाडि भएको एपिस्टेमोलोजी, अन्टोलोजी, एक्सियोलोजीको वर्णन गर्ने कुराहरू, त्यसपछि गएर त्यसको चाहिँ मेथोलोजिकल थियोरी चाहिँ त्यो अहिलेको अन्टोलोजी, एपिस्टेमोलोजी, एक्सियोलोजी भन्दा बाहेकका थियोरिटिकल कुराहरू, थियोरिटिकल टुल्सहरू, फेमिनिस्टिक टुल्सहरू, त्यसलाई एड्याप्टेसन गर्ने कुराहरू, त्यसपछि गएर यी सबै कुराहरू तपाईँले भद्रगोल भए पनि पहिलो ड्राफ्टमा चाहिँ लेख्नुहोस्। सकेसम्म सब हेडिङ दिएर अन्डर चाहिँ तपाईँको चङ्किङ चाहिँ गर्नुहोस्, नत्र आफै अल्मलिन थाल्नुहुन्छ। तर नचाहिने कुरा फाल्नु होला, पछि जोड्न पनि लाग्ने चाहिँ सिन्थेसाइज अथवा चाहिँ कन्डेन्स गर्ने भन्ने कुरा कन्डेन्स गर्नु होला, होइन? तर कुरो के त भन्दाखेरि यो हप्ता मेथोडोलोजीमै फोकस गर्दाखेरि जे सकिन्छ त्यो लेख्ने हो। साथीहरूले के गरिरहेछन् भने मेरो त डाटा कलेक्सन गर्ने भनेको डाटा कलेक्सन नै भएन, मेथोडोलोजी लेख्न सक्दिनँ भनेर चाहिँ एक्सक्युज बनाइरहेछन्। त्यो किन गर्ने? डाटा कलेक्सन बाहेक मेथोडोलोजी हुँदैन। तपाईँको मेथोडोलोजी भनेको त पद्धतिको सिद्धान्त भनेको हो नि, मेथड पो डिस्क्राइब गर्न सक्नुहुन्न होला त। एक मेथोडोलोजी त चाहिँ दुई चार प्याराग्राफ लेख्न सक्नुहुन्छ नि। दोस्रो, मेथड नै पनि डाटा कलेक्सन गरेपछि मात्र लेख्ने भने त होइन, म यसरी गर्ने छु भनेर फ्युचरमा लेख्न त पाइयो होला नि त, पछि त्यसलाई कन्भर्ट गरेर चाहिँ गरेँ भन्न त पाइयो पास्टमा, वास्तवमा त आर्टिकलमा पास्टमै लेखिन्छ होइन। भने जे सकिन्छ त्यो लेख्ने हो, जे बुझिन्छ त्यो पढ्ने हो, नबुझ्ने कुरालाई अल्झिएर पढ्न चुक्ने, नसकिने कुरामा अल्झिएर लेख्न चुक्ने होइन। त्यसरी अगाडि बढ्नुपर्छ, एउटा माइन्डसेटको कुरा पनि हो। Thank you.
माइन्डसेटको कुरा गर्नुभयो, यो वास्तवमै त्यो मैले पनि महसुस गरेँ। सरले अहिले दुईटा सन्दर्भ जोड्नुभयो, एउटा वर्किङ पार्टनर अथवा पेयरको कुरा र यो ग्रुपको कुरा। हामीलाई चाहिँ त्यो अनुभव भइरहेछ श्याम सर। जस्तै हामीले हिजो हाम्रो ग्रुपको एउटा मिटिङ गरेका थियौँ बेलुका, त्यो मिटिङमा चाहिँ एकजना साथीले आफ्नो म्याथोलोजीको बारेमा साह्रै राम्रो गरी हामीलाई बताउनु भयो र हाम्रो ग्रुपले के भनेको छ, उहाँलाई के अनुरोध गरेको छ भने तपाईँले हामीलाई सबैलाई यसरी नै अलिकति कुनै दिन ओरिएन्ट गराइदिनुहोस् है, तपाईँको म्याथोलोजीको बुझाइ चाहिँ हामीलाई एकदम राम्रो भयो भनेर भनेको छ। भनेपछि सरले अहिले भन्नुभएको वर्किङ पार्टनर र ग्रुपले पनि यो विषयमा अलिकति एक्सर्साइज गर्न सक्छ भन्ने मलाई लाग्यो।
अर्को चाहिँ के भने तपाईँले अहिले फाइन्डिङ छैन, म चाहिँ डाटा कलेक्सन गर्न सकिनँ भन्ने धेरै साथीहरू अड्किएको ठाउँमा के भन्छु भने 50 जनालाई इन्टरभ्यू गर्छु भन्नुभएको थियो भने यो आर्टिकलका खातिर पनि तपाईँ 10 जनालाई इन्टरभ्यू गरेर अगाडि बढ्नुहोस् के। तपाईँ जुन आदर्श आर्टिकल लेख्न जुन चाहनुहुन्छ त्यसलाई तपाईँको एउटा व्यवहारिक आर्टिकल जुन लेख्न सक्नुहुन्थ्यो त्यो त्यसको दुश्मन नबनाइदिनुहोस्। Do not make the perfect the enemy of the good, do not make the impossible the enemy of the possible. जे गर्न सकिन्छ त्यो गर्नुहोस् होइन। 6 हप्तादेखि तपाईँ चाहिँ यस्तै बिचमा अड्किन्छ भनेर हल्का डाटा कलेक्सन गर्नुहोस्, हल्का लिटरेचर रिभ्यू गर्नुहोस्, हल्का मेथडको कुरा सोध्नुहोस्, हल्का स्टडी गर्नुहोस् भनेर समय दिएको थियो। त्यो समय त्यत्तिकै बित्यो दसैँ तिहारमा भने ठिकै छ, अझै पनि तपाईँले 50 जनालाई चाहिँ सर्वे गर्छु भनेको ठाउँमा 4 जनाको सर्वे गरेर भए पनि त्यति मात्र हो कि फेक डाटा लिएर आएर चाहिँ हालेर अनि आर्टिकल पब्लिस गर्नु कोसिस नगर्नु होला। बरु उपाय लागेन भने लिटरेचर रिभ्यूमा जानुहोस् र लिटरेचर रिभ्यू आर्टिकल लेखेर बुझाइदिनुहोस् जसमा डाटै छैन होइन। नत्र दुईजनालाई भए पनि गएर गहिराइमा गएर त्यसको क्वालिटेटिभली स्टडी गर्नुहोस्। क्वान्टिटेटिभ भनेर सुरु गर्नुभएको थियो, क्वालिटेटिभमा स्विच गरिहाल्नुहोस् र दुईटा व्यक्तिलाई 1 घन्टा चाहिँ इन्टरभ्यू लिएर भए पनि तपाईँको आर्टिकलको खाकाभित्र बसेर आफूले प्र्याक्टिस गर्ने सम्मको सिचुएसन बनाउनुहोस् अनि यो आर्टिकल पब्लिसै गर्ने भनेर लाग्नुहोस्। लास्टमा गएर होइन यो त बुझाइनँ मैले, जान्न चाहिँ म जान्ने भएँ भन्ने हो। कुरा सुनेर जान्ने भए मान्छेलाई भन्ने मान्छेलाई त हामी हटाउँछौँ यहाँबाट है, काम गरेर जान्ने भए भन्ने मान्छेलाई राख्छौँ। आर्टिकल पब्लिस गर्ने मान्छेलाई चाहिँ हामी पुरस्कृत पनि गर्ने भन्ने कुरा सोचेका छौँ, कसरी गर्ने भन्ने कुरा विस्तारमा विचार गर्छौँ। त्यसैले तपाईँले नसकिनेतिर ध्यान नदिनुहोस्, सकिनेतिर ध्यान दिनुहोस्। र मैले पुरै प्रोग्रामको स्ट्रक्चरको कुरा यहाँ ल्याएँ मैले, किनकि तपाईँले त्यो स्ट्रक्चरको कुरा ल्याउनु भएको छ। यो हप्ता गएको हप्ता हामी जसरी पनि अरूले भनेको कुराबाट आफूले भनेको कुरा कसरी अगाडि बढाउने, अब आउने हप्ता खोजी कसरी गर्ने र त्यसको खोजीको पद्धतिलाई वर्णन कसरी गर्ने, त्यसपछिको हप्ता भेटिएको कुरालाई कसरी चाहिँ डिस्कसन गर्ने, छलफलमा जाने, इन्टरप्रिटेसनमा जाने, अनि अन्तिम हप्ता सुरुका र अन्तिमका भाग इन्ट्रोडक्सन कन्क्लुजन कसरी लेख्ने भन्ने हो। यो 4 हप्ता डिसेम्बरमा हामीले आर्टिकलको सबै भाग 5वटा भाग लेखेर सक्नुपर्छ। लेख्नु भएन म जनवरीमा म क्याचअप गर्छु भन्नुहुन्छ भने पहिला तपाईँ वर्कसपबाट फालिन सक्नुहुन्छ है, अनि आफ्ना खुसीले लेख्न त पाइयो। त्यो नगर्नुहोस्, तपाईँ वर्कसपमा बस्नुहोस्, केही पनि गाह्रो छैन। त्यति हो कि मेथोडोलोजी भने बेलामा मेथोडोलोजी वा सो सरहको सेक्सन, थियोरिटिकल फ्रेमवर्क हो कि के हो, त्यो सरहको सेक्सनको एभिडेन्स देखाउनु पऱ्यो। त्यसपछि गएर तपाईँको डिस्कसन भने ठाउँमा डिस्कसन वा सो सरहको देखाउनु पऱ्यो, अनि इन्ट्रोडक्सन कन्क्लुजन भनेमा त्यहाँ पनि त्यो सर सो सर भन्नु पऱ्यो भने इन्ट्रोडक्सन कन्क्लुजन त लेख्न जसलाई सजिलै हुन्छ, लेख्नु पऱ्यो। अनि 1 महिना चाहिँ किन त बिचको समय भन्दाखेरि जतिसुकै बल गरे पनि साथीहरूको लेखाइमा क्वालिटी, सब्सटेन्स, कुनै कुनै कम्पोनेन्टको अभाव होइन, मेन्टरिङको आवश्यकता, साथीसँग दोहोरो जोडी मिलेर गर्ने आवश्यकताहरूको खाँचो हुने हुनाले त्यो समय राखेको हो। त्यो धेरैचोटि एक्सपेरिमेन्टेसन गर्यो, यो प्रोग्राम 4चोटि पाइलोटिङ गर्यो, 5चोटि 6चोटि गरिरहेको छौँ हामीले, त्यो समय चाहिँदो रहेछ होइन, त्यो समय गर्नु होला। अनि अर्को कुरा तपाईँको चन्द्रजी, सायद हाम्रा ग्रुपहरूमा तपाईँको ग्रुप चाहिँ एकसँगै आउने, आपसमा सहयोग गर्ने भन्ने कुराको कल्चर जुन बसाएको छ, अरू ग्रुपलाई पनि मेरो चाहिँ धेरै अनुरोध छ, तपाईँको ग्रुप लिडर चाहिँ एकदमै व्यस्त हुनुहुन्छ भने उहाँलाई दुःख नदिनुहोस्, तपाईँ आफै जम्मा हुनुहोस्। तपाईँको ग्रुप नै त्यति पारा ल्याएन भने तपाईँ जोडीसँग जम्मा हुनुहोस्, तर कम्तीमा हप्तामा एकचोटि चाहिँ आधी घन्टा साथीसँग यसरी बसेर कुरा गर्नुभयो भने मैले भनेका कुरा, चन्द्रजीले भनेको कुरा, कविजीले भनेको कुरा, प्रतीक्षा म्याडमले भनेको कुरा भन्दा तपाईँ आफैले गरेका कुराहरू कता कता दह्रा हुन्छन्। आपसमा मन मिल्ने मान्छेले दोहोरो कुरा गऱ्यो भने मोटिभेसन हुन्छ। हामीले बोलाएको कुरा सुन्दाखेरि बेला बेलामा तपाईँलाई चाहिँ हतोत्साहित फिल होला। तर आपसमा एक अर्कामा त्यस्तो हुँदैन, साथीत्व हुन्छ, समझदारी हुन्छ, दुःख जुन पेन हुन्छ नि एउटा लेभलमा फिल गरिन्छ कि है। हाम्रो कुरा सुन्दा त के हुन्छ, सुनुन्जेल त हो म कसिया भनेर लाइन्छ, अलिक परतिर गएपछि पारा हुँदैन। त्यही भएर तपाईँले आपसमा पेयर जोडीसँग र समूहसँग चाहिँ एकदमै धेरै काम गर्नुहोस् अनि मेन्टरलाई धेरै दुःख नदिनुहोस्। मेन्टरलाई चाहिँ नि मैले लेखिसकेँ है भनेर इम्प्रेसन दिनुहोस्, अनि बल्ल उहाँले तपाईँलाई राम्रो चाहिँ फिडब्याक दिनुहुन्छ। नत्र सर मैले त आर्टिकल खोजेको भेटिनँ, त्यो खालको क्वेसन सोधेर काम छैन, मलाई मेन्टर पठाइदिनुहोस् नगर्नुहोस्। अब तपाईँको मेन्टर त्यस्तै पर्नुभयो, सुधो पर्नुभयो भने प्रयोग गर्नुहोस्, मैले चाहिँ गर्दिनँ त्यस्तो काम र गर्छन् जस्तो मलाई लाग्दैन। साथीहरूले धेरैले भनिसकेका छन्, मेन्टरहरूले हामीले कति घन्टा खर्च गर्ने हो भनेर सोध्छन्, सोद्धाखेरि मैले 1 देखि 1.5 2 घन्टा भनेको छु, त्यहाँभन्दा बढी भनेकै छैन अहिलेसम्म है। त्यसैले हामीले एकदमै आफू मेहनती बनेर काम गरौँ। मैले अघि भनेकै मेटाफोर प्रयोग गर्दाखेरि बाँझो मार्ने अनि दोस्रोचोटि जोत्ने अनि त्यसपछि फेरि चाहिँ हिलो बनाउने अनि भनेको गाह्रो काम हो। त्यसैले समय खर्च गर्नुपर्छ। यो हाम्रो कन्भर्सेसन भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। चन्द्रजीलाई, कविजीलाई, प्रतिभालाई धेरै धेरै धन्यवाद। म खास यति धेरै बोल्ने भनेर बसेको थिइनँ, तपाईँले कति बस्यो मलाई थाहा छैन।
होइन, सरलाई चाहिँ हामीले धन्यवाद दिन्छौँ। सरको व्यस्त समय हामीले लियौँ र हामीले 15 मिनट आधी घन्टा होला बढी भनेर सोचेका थियौँ, निकै लामो गफ गऱ्यौँ। यति हुँदा हुँदै पनि मैले अहिले म ग्रुप लिडर भएको नाताले केही मेन्टरहरूसँग मैले कुरा गर्नुपर्ने भएकोले मेन्टरहरूले के खोज्नु हुँदो रहेछ भन्ने कुरा पनि अलिकति मलाई आइडिया भएको छ। म आज कवि म्याम पनि हुनुहुन्छ, म सेयर गर्न चाहन्छु श्याम सरलाई पनि, त्यो तरिका ठिक हो कि होइन श्याम सरले भनिदिनु होला। त्यो भनेको चाहिँ रिभ्यू भनेर एउटा प्याराग्राफ मात्रै पठाइदियो भने मेन्टरले त्यो क्याच गर्न सक्नु हुँदो रहेछ। त्यसैले आर्टिकलको एउटा खाका चाहिँ उहाँलाई चाहिँदो रहेछ।
ए गरी खान्छ भन्ने इम्प्रेसनै दिइँदैन त, यो मान्छेले गरी खान्छ, आर्टिकल लेखेर खान्छ भन्ने इम्प्रेसनै दिइँदैन कि, उल्टा ब्याकफायर हुन्छ, नगर्नुहोस्।
हजुर, अनि हजुर, अघि कवि म्यामले भन्नुभएको कुरालाई र श्याम सरले भन्नुभयो, मलाई अलिकति हिम्मत चाहिँ के कुरामा आयो भने मैले प्रपोजल तयार गर्दाखेरि पनि केही अन्तर्वार्ताहरू गरेको छु, केही रेस्पोन्डेन्टसँग कुरा गरेको छु, पछि त्यहाँबाट पनि मलाई विषयवस्तु कस्तो होला भन्ने छ र लिटरेचर रिभ्यू गर्दा पनि मलाई त्यो आएको छ र मैले एउटा खाका तयार गरेको छु र मेरो मेन्टरलाई कम्तीमा मेरो टाइटल, मेरो रिसर्च अब्जेक्टिभ, मेरो चाहिँ नि त्यो रिसर्च क्वेसन उहाँलाई बुझ्न अलिक सजिलो भयो भने मेरो लिटरेचर पनि उहाँले हेरिदिन सक्नुहुन्छ होला भन्ने मलाई लाग्यो। अहिले सरले भनिरहँदाखेरि पनि त्यसरी सङ्कलित कुराहरूलाई काहीँ न काहीँ चाहिँ त्यहीँ राखिदियो भने मानौँ त्यो प्लेसमेन्ट ठिक नहोला अथवा त्यो राख्ने तरिका नमिल्ला, तर त्यो कुराहरू चाहिँ राखिदियो भने चाहिँ मेन्टरलाई पनि सजिलो हुन्छ होला भन्ने मलाई लाग्यो सर।
यस, त्यो गुगल डकको जहाँसम्म कुरा छ त्यहाँ चाहिँ तपाईँले माथि टपमा चाहिँ साथीलाई पनि सजिलो होस् भनेर जुन भाग तपाईँले अब आउने हप्ता काम गर्ने हो त्यो भाग राख्नु होला, पछि त्यो रिअर्डर गरेर मिलिहाल्छ। मेन्टरलाई पनि त्यस अनुसार दिनुहोस्, जस्तो लिटरेचर रिभ्यू भनेर राखिदिनु भयो, अनि त्योभन्दा माथि फेरि चाहिँ मेथोलोजी भनेर राख्नुभयो, त्यहाँभन्दा माथि चाहिँ डिस्कसन भनेर राख्नुभयो भने जुन भाग तपाईँले उहाँहरूलाई ध्यान दिन पर्ने हो त्यो भाग माथि ल्याएर राख्नुभयो भने सजिलो हुन्छ। अनि आफूले माथि टपमा, सबभन्दा टपमा चाहिँ मलाई प्रिय साथी र मेन्टर मलाई यो कुरामा अलिकति चाहिँ सहयोग चाहिएको छ भनेर चाहिँ क्वेसन लेखिदिनु भयो भने त्यस अनुसार उहाँले सहयोग गर्नुहुन्छ। त्यसलाई चाहिँ राइटर बेस रिभ्यू भनेर भन्ने गर्छु मैले। राइटर बेस रिभ्यू गऱ्यो भने चाहिँ तपाईँको ब्लाइन्ड पियर रिभ्यूभन्दा धेरै नै आफूलाई फाइदा हुन्छ, नत्र भने जे मन लाग्यो त्यही फिडब्याक दिँदाखेरि आफूलाई उपयोगी नहुन सक्छ। आफूलाई चाहिएछ एउटा एक खाले सहयोग, अर्को खालको सहयोग पाइन्छ क्या। त्यो पद्धति पनि हामी बिस्तारो साथीहरूलाई सिकाउँदै जान्छौँ,
मैले पनि मलाई यस्तो सहयोग गरिदिनु भनेर मैले लेखेको छु।
त्यो गर्नुहोस्।
हस्, सरको यो लागि group number 5 को तर्फबाट सरलाई धेरै धेरै धन्यवाद,
Thank you, thank you,
कवि म्यामलाई पनि धन्यवाद। हस्।
Thank you so much sir, सहभागीको हिसाबले केही बोल्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
thank you,
श्याम सरको धेरै पुस्तकहरू पाइयो, त्यसको लागि झन् सरलाई त झन् मुरी मुरी धन्यवाद sir.
thank you, thank you, bye.